सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा नमस्कार। म मोडल करिश्मा ढकाल, अनामनगर समितिकी सदस्य। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल नयाँ बसपार्क समितिद्वारा आयोजित मौलिक तिज गीत प्रतियोगितामा हामी अनामनगर समितिबाट उपस्थित भएका छौँ। एउटा सानो कोसेली अर्थात् टुहुरी चेली, टुहुरी छोरी, टुहुरी त्यही माथि पनि छोरीको कथा र वेदनालाई समेटेर एउटा सानो प्रयास गरेका छौँ र यस गीतको लय शब्द भने यसै संस्थाका सचिव सजन बोराज्यूले गर्नुभएको छ। आउनुहोस् यो गाउने सोही कोसेली। धन्यवाद।
आज मोडलले गीत गाउने भयो अब।
करिश्मा घरती मगर, सुनिता अधिकारी, गीता दाहाल, पेमा अनुरागी, शर्मिला विसी, पूजा पुरी। धन्यवाद। यति बेला यहाँहरूको प्रस्तुतिको लागि म अनुरोध गर्दछु कोटेश्वर बानेश्वर समितिलाई।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय बसपार्क समितिले आयोजना गरेको मौलिक तिज गीत प्रतियोगितामा पाल्नुहुने सम्पूर्ण अग्रज अनि सम्मानित व्यक्तित्वहरू, साथै यस कार्यक्रमलाई सफल तुल्याउनको निम्ति पाल्नुहुने नौवटै समितिका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण सम्मानित व्यक्ति।
बानेश्वर समितिको कोषाध्यक्ष लगायत सम्पूर्ण कोटेश्वर बानेश्वर समितिको तर्फबाट हामी शिर नमाएर नमन गर्दछौँ। यस हाम्रो गीतको बोल रहेको छ अभागी चेली, बाँकी गीतबाटै स्वीकार्नुहोला। जुन गीतमा लय गर्नुभएको छ हाम्रो करिश्मा खत्री मगर दिदी र हामीले शब्द भने सम्पूर्ण पदाधिकारी सम्पूर्ण समितिका मिलेर बनाएका छौँ।
साथीहरू हुनुहुन्थ्यो। यतापट्टि कोटेश्वर बानेश्वर समितिका अध्यक्ष दिपेन्द्र पुन हुनुहुन्छ। धेरै धेरै धन्यवाद कोटेश्वर बानेश्वर समितिलाई।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज, त्यसै गरी नौवटा समितिबाट पाल्नुहुने सम्पूर्णलाई हाम्रो तर्फबाट, हामी सुनधारा समितिको तर्फबाट हार्दिक नमन गर्न चाहन्छौँ। त्यसै गरी उपत्यका समन्वय नयाँ बसपार्क समितिद्वारा आयोजित चौथो संस्थागत लोक दोहोरी प्रतियोगितामा हामी सुनधारा समितिबाट प्रतियोगीको रूपमा आएका छौँ। यसमा लय शब्द सङ्कलन गर्नुभएको छ हाम्रो सङ्गम गुरुङ दाईले। त्यसै गरी गीतको बोल छ चेली, अहिले देशमा भइरहेको चेलीको पीडाहरू समेटिएको छ, स्वीकार्नुहोस्।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय लाजिम्पाट समितिबाट हामी सहभागी भएका छौँ। नौवटै समितिबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी निर्णायक मण्डलमा बस्नुहुने निर्णायकज्यूहरूलाई हृदयदेखि आभार प्रकट गर्दै हामी यति बेला हाम्रो प्रस्तुति प्रस्तुत गर्न चाहन्छौँ। धन्यवाद। यस गीतको शब्द सङ्कलन गर्नुभएको छ लाजिम्पाट समितिको अध्यक्ष प्रकाश पराजुली र गीतको बोल छ बिरानो माइत।
पार्क समितिले प्रस्तुति दिएर गइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते, म सन्जु थापा मगर, कमलादी समितिकी सहकोषाध्यक्ष। नयाँ बस पार्कद्वारा आयोजित यो मौलिक तिज गीत प्रतियोगितामा यसपालि पनि हामी कमलादी समितिको तर्फबाट प्रतियोगीको रूपमा उपस्थित भएका छौँ। हाम्रो गीतको आशय छ एउटा विवाह पश्चात माइत गएकी चेली एउटा नदी तरेर जाने बेलामा एउटा माझी दाईसँग गरेको संवाद अनि त्यसपछि माइत पुगिसकेपछि आमासँग थोरै भलाकुसारी गरिएको छ, स्वीकार गर्नु। धन्यवाद। लय शब्द म आफैले गरेकी छु, जसको परिकल्पना हाम्रो निराले मगर दाईले गर्नुभएको छ।
समितिले प्रस्तुति दिइरहनु भएको छ, प्रस्तुति सकिएको छ। कमला तिज समितिका अध्यक्ष निराले मगर यहाँ उपस्थित हुनुहुन्छ। र धेरै धेरै धन्यवाद दिन चाहन्छु कमला तिज समिति, सरी हो त कमला तिज समितिलाई।
नमस्कार। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय नयाँ बसपार्क समितिको म सहकोषाध्यक्ष, साथमा मेरो पदाधिकारी साथीहरू हुनुहुन्छ। यसै संस्थाद्वारा आयोजित चौथो मौलिक संस्थागत तिज गीत प्रतियोगितामा रहनुभएको निर्णायक मण्डलमा रहनुहुने निर्णायकज्यूहरू, नौवटै समितिबाट प्रतियोगीको रूपमा पाल्नुहुने प्रतियोगी साथीहरू, त्यसै गरी आजको यस कार्यक्रमलाई भव्य अनि सभ्य बनाउन पाल्नुहुने सम्पूर्णमा हृदयदेखि नै हार्दिक नमस्कार छ। हाम्रो गीतको शीर्षक रहेको छ चेलीको वेदना। यस गीतको लय शब्द गर्नुभएको छ हाम्रै समितिको एकदमै आदरणीय प्रथम उपाध्यक्ष सुभाष थापा मगरज्यूको पूजनीय आमा हुनुहुन्छ पूर्णकुमारी थापा मगर। हामी गीत हाम्रो प्रस्तुति राख्न चाहन्छौँ बाँकी गीतबाट।
यतिखेर आयोजक टिम बसपार्क समितिले तिज गीत प्रस्तुत गरेका छन्।
बसपार्क समितिका अध्यक्ष अञ्चल साई यता हुनुहुन्छ। धन्यवाद।
ढुक्क अलैँचीमा फेरि देख्नु पर्यो तेरो मुख, फेरि आइस। पहिला जन्म दिने आमालाई खाइस्, अहिले तेरो बाउलाई, तेरो कोहीलाई पनि खाइस्। अब गीत गाउँछु नाच्छु भन्दै हिँड्छिस् त गाउँ गाउँ डुलेर, फेरि फर्केर यही घरमा आउनु पर्दो रहेछ। एकचोटि देख्नु पर्यो मैले आफ्नो मुख। अब मर, तँ बाँचेर काम छैन, अब झुन्डेर मर यही तोरीमा ल, बाँचेर के अर्थ यस्तोमा।
निकै मिठो प्रस्तुति, अभिनय निकै राम्रो। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गरौँ बहिनी, तिम्रो सबै पीड व्यथा मैले बुझिसकेँ बहिनी। त्यसैमाथि तिमी एउटा कलाकार, त्यसैमाथि प्रतिष्ठानको सदस्य पनि। तिमीलाई तिम्रो माइती, तिम्रो घर परिवारले वास्ता नगरेर के भर बहिनी? बरु तिम्रा सबै पीड व्यथा लोकदोहोरी प्रतिष्ठानमा गएर बुखाउली। अब यसरी नरो बहिनी, जाऊ। धन्यवाद।
कहाँ हरायो दुईटा? दुईटा बाँकी छ, दुईटा। यो सँगै दुईटा बाँकी हो।
नरौ बहिनी, तिम्रो सबै पीड व्यथा मैले बुझिसकेँ बहिनी। त्यसैमाथि तिमी एउटा कलाकार, त्यसैमाथि प्रतिष्ठानको सदस्य पनि। तिमीलाई तिम्रो माइती, तिम्रो घर परिवारले वास्ता नगरेर के भर बहिनी? बरु तिम्रो सबै पीड व्यथा लोकदोहोरी प्रतिष्ठानमा गएर पोखाउने। अब यसरी नरौ बहिनी, जाऊ।
ओहो नि साथीभाइहरू, कताबाट आउनुभयो? आज त यस्तो तिज आनन्दको बेलामा भेट्न पाइयो, खुसी लाग्यो। अब हुन त मनभरि पीडा छ, तिज पनि नजिकै आइरहेको छ। माइत जान नपाए पनि छेउ साथीभाइसँग भेटिन पाएको छु, अलिकति खुसी लागेको छ। यही खुसीमा दुःख सुखसँगै बसेर बाँडौँ है साथीहरू। हो त नि के बरे, मेरो त न घरमा बाउआमा स्वर्गीय हुनुभयो, दाजुभाइ पनि परदेशी हुनुभयो। मनै खिन्न हुन्छ बरे। मेरो पनि त त्यस्तै हो नि, सासु आमा त्यसरी बिरामी हुनुहुन्छ, यही बेलामा स्वामी घर नहुनु, खै यसपालि त माइत जान सपना जस्तै भयो।
के गर्नु दिदीबहिनीहरू, हाम्रो जीवन त यस्तै रहेछ। दुःख बाँडे दुःख घट्छ भन्छन्, सुख बाँडे सुख बढ्छ भन्छन्। आउनुहोस् अब हामी गीतबाटै वेदनाको पोको सुरु गरौँ।
के गर्नु, हजुरले पनि एकछिन मादल बजाइदिनु होला, रमाइलो त गर्नै पर्यो।
सम्बोधनै गरे यिनीहरूले।
यो ठमेल समितिको प्रस्तुति थियो, निकै राम्रो प्रस्तुति। धेरै धेरै धन्यवाद ठमेल समितिका पदाधिकारीहरूलाई। अध्यक्ष।